हजुर, हरे कृष्ण। यो चाहिँ हाम्रो डिस्कसनको सेकेन्ड पार्ट हो। हाम्रो एन्ड अफ the इयरको चाहिँ यो सेलिब्रेसन हो। भागवत गीताको श्लोकहरू सिक्छौँ हामीले यो सेसनमा। तर आज भने हामीहरूले चाहिँ समसामयिक कुराहरू, स्पिरिचुअलिटीको बारेमा, आध्यात्मको बारेमा चाहिँ समसामयिक कुराहरू गरेछौँ। पहिलो सेसनमा हामीहरूलाई चाहिँ किन मान्छेहरू चाहिँ आउँदैनन् स्पिरिचुअलिटीमा, होइन, के हुन्छ भन्दा रमाइलो हुँदैन, लाज सरम हुन्छ, होइन, मान्छेले फर्स्टलाई फकाइ फुलाइ गरेर ब्रेन वास गरिदिन्छन्, मान्छेलाई चाहिँ भड्काउँछन्, अनि त्यसै गरेर चाहिँ पैसा पनि अलिअलि लैजान्छन्, यता डोनेसन देऊ, उता डोनेसन देऊ, यहाँ देऊ, ऊ देऊ भनेर फस्लाङ फुस्लुङ पारेर चाहिँ समहाउ चाहिँ उनीहरूलाई एक्सप्लोइट गर्छन् भनेर मान्छेहरू डराउँछन्। अर्को कुरा किन चाहियो मलाई, मैले त राम्रै गरिरहेको छु नि, मैले खाइरहेको छु, होइन, मैले चाहिँ के पाप गरेको छु र मैले भनेर यो कुरा चाहिँ कभर गरेको छैन। हामीहरूले यो पार्ट चाहिँ अलिकति कभर गरौँला। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ सबैलाई चाहिँ कमन मान्छेहरूलाई के लाग्छ भने चाहिँ यो किन गर्नु पर्यो, मैले राम्रै गरेको छु, मैले त होइन, मैले कसैलाई बिगारेको छैन, होइन, कसैलाई पाप गरेको छैन, मैले आफ्नो गरेको छु, आफ्नै खाइरहेको छु, यसमा के होइन, किन मलाई धर्म कर्म चाहियो, किन स्पिरिचुअलिटी, यही हो त धर्म भने यही त हो भनेर मान्छेहरूले चाहिँ यसरी नै डिफाइन गर्ने चाहिँ गरेको धेरै सुनिन्छ। यसमा अलिकति थोरै टाइम स्पेन्ड गरौँला। अनि अरू अरू चाहिँ अब हाम्रो फिजिकल वर्ल्डमा चाहिँ हामीहरूले काममा भयो अथवा चाहिँ बिजनेसमा भयो अथवा सोसाइटीमा, होइन, यस्तोमा चाहिँ अलिकति प्रोग्रेस हुँदैन। किनभने अब यो आध्यात्मिक जगतमा लागेपछि त्यस्तो धेरै माथि माथि जाने एकदम, होइन, एकदम नङ्ग्रा खियाएर ए दौड्या दौडे त्यस्तो गर्न मन लाग्दैन, त्यसपछि मान्छे चाहिँ प्रोग्रेस हुँदैन भन्ने चाहिँ यस्तो कुराहरू हामीहरूले कभर गऱ्यौँ फर्स्ट सेसनमा। आज भने हामीहरूले अलिकति मेन्टल हेल्थको कुराहरू, हामीहरू डक्टर हुनुहुन्छ दुईजना, उहाँहरूले चाहिँ आफ्नो कामको कुराहरू पनि अलिकति सेयर गर्नुहुन्छ। मैले हजुरहरूलाई क्वेसन सोधेँ, मैले एउटा चाहिँ यस्तो विषयमा चाहिँ अलिकति भिडियोहरू पनि आइरहेको छ र अलिकति इनडेप्थ स्टडीहरू पनि आइरहेको छ। यो इस्कनमा पनि स्टडीहरू गरेका थिए। उहाँको एकजना इन्डियाको जस आइआइटी खालकै हो कि समथिङ इन्स्टिट्युट अफ म्यानेजमेन्टले चाहिँ स्टडी गरेर चाहिँ उनीहरूले चाहिँ यो सबै को चाहिँ जेनरल मेन्टल हेल्थ र त्यसमा चाहिँ अलिकति स्याम्पलिङ गरेका थिए उनीहरूले। त्यो गर्दाखेरि जुन स्पिरिचुअल प्र्याक्टिस गर्छन् मान्छेहरू, उनीहरूमा चाहिँ स्पिरिचुअलिटी को चाहिँ इन्फ्लुएन्सले गर्दाखेरि मेन्टल हेल्थ, स्ट्रेसहरू यस्तोहरू एकदमै कम र भए पनि एकदम छिटै चाहिँ उनीहरूले चाहिँ सोल्युसन निकाल्न सक्ने र त्यो प्रब्लमबाट चाहिँ निस्किन सक्ने त्यस्तो चाहिँ रिसर्चले पाएको थियो। र उनीहरूले चाहिँ अनि त्यसमा चाहिँ अझै एउटा पनि उ गरेको थियो, सबभन्दा ह्याप्पी चाहिँ को छन् त नि मान्छेहरू भन्दाखेरि उनीहरूले चाहिँ सबैभन्दा सबैले सबै अरूहरू नगर्नेहरू तिनवटा क्याटेगोरी गरेको थिए, केही पनि नगर्नेहरू र सम रिलिजन फलो गर्नेहरू र इस्कनको डिभोटीहरूमा फलो गरेको थियो उनीहरूले स्टडी गरेका थिए। इस्कनको डिभोटीहरूमा चाहिँ उनीहरूले चाहिँ अलमोस्ट निल, स्ट्रेस चाहिँ एकदमै लेभल थोरै, सुसाइड रेट अलमोस्ट निल, अनि त्यसपछि यो मेडिकेसनहरू, स्ट्रेस मेडिकेसन, यो चाहिँ के अरे हुन्छ नि डिप्रेसनको मेडिकेसन अलमोस्ट नथिङ, अनि यस्तोहरू चाहिँ स्टडी पाएको थियो। र त्यसपछि general spiritual yoga practice, any practice गर्नेहरूमा चाहिँ राम्रो रिजल्ट आएको थियो, उनीहरूलाई पनि थियो। त्यो जेनरल के पनि नगर्नेहरूको चाहिँ कम्पेरिजनमा हजुरहरू त अब डेली कन्सल्टेसन गर्नुहुन्छ, हजुरले त you can tail होइन, किन कोही कोही क्लाइन्ट्सहरू त हजुरको जाने रेगुलर क्लाइन्ट्स हुन्छ, धेरै जसो आइरहेको छन्। अब हुन त अब मेडिकल कुरा हो, प्राइभेट कुराहरू गर्न मिल्दैन। एज अ जेनरल चाहिँ हजुरले के देख्नुहुन्छ, यो कुरा सत्य हो?
Absolutely, absolutely. I think अब रिसर्चकै हिसाबले, साइन्टिफिक स्टडिजहरूकै हिसाबले हेर्दाखेरि, जेनरली कुरा गर्दाखेरि अहिले हजुरले पनि भन्नुभयो गुरुजी, के प्रभुजीले, one of things real time एमआरआइजहरू अहिले आएको छ, जहाँ कि अब पहिला सिटी स्क्यान्सहरू ब्रेनको एक्टिभिटीलाई मेजर गर्नको लागि मिल्दैन थियो, किनभने रेडिएसन हाई एक्सपोजर हुन्थ्यो। अब एमआरआइजहरू आएपछि प्रोलङ्ड एक्सपोजरले पनि खासै केही नगर्ने भएकोले गर्दाखेरि रियल टाइम एमआरआइजहरू गरेर अनि त्यसलाई फेरि अब यो कम्प्युटराइज ओभरलेजहरू राखेर ब्रेनको कुन पार्टलाई कसरी स्टिमुलेट हुन्छ इमोसनल स्टेट्समा, अनि त्यस्तै उनीहरूले मेडिटेसन गरिरहेको मान्छेहरूको रियल टाइम एमआरआइजहरू हेर्दाखेरि they could see parts of the brain lighting up. र इमोसनल सेन्टर्सहरू, एमिगडाला त्यस्तो पार्ट्सहरू ब्रेनको, फ्रन्टल कर्टेक्सहरू चाहिँ बढी एक्टिभेट भएको देखिने। So and that corresponded to चाहिँ greater levels of settlement, less anxiety, जुन अहिले हजुरले स्टडिजहरू भन्यो त्यसलाई पनि गरेर। So is that sort of evidence एउटा साइन्टिफिक लेभलमा। र I guess अर्को चाहिँ अब at a more, I guess, practical level, अब एकदम साइन्टिफिक तरिकाले सबै कुरा नम्बर्समा प्लस माइनस जिरोज एन्ड वान्समा रिप्रेजेन्ट गर्ने, ग्राफ्समा रिप्रेजेन्ट गर्ने आफ्नो ठाउँ छ त्यसको। तर अगेन इन मेडिसिन प्र्याक्टिकली अब्जर्भेसनल स्टडिजहरू पनि गरिन्छ। अब त्यसमा हामीले हेर्दाखेरि चाहिँ almost in every year we're getting more and more observational studies which are saying that mindfulness, meditation, yoga, exercise को हिसाबले कसरी हाम्रो कार्डियोभास्कुलर हेल्थ, हाम्रो साइकोलोजिकल हेल्थ लाई डिरेक्टली इम्प्याक्ट गर्ने रिजल्ट्सहरू देखिया छन्। त्यस्तो अब्जर्भेसनल स्टडिजहरू पनि थुप्रै छन्। सो त्यसले गर्दाखेरि I think and त्यसलाई फेरि यता हामीले जुन कुरा गरिरहेछौँ अहिले, त्यसमा टाइन गर्दाखेरि चाहिँ अगेन रेपिटेसन, यसरी एउटा माइन्डफुल इन्भाइरोमेन्टमा त्यसको पछाडिको स्टडी के छ, स्क्रिप्चर्सहरू पढ्छौँ, that connects it very strongly. अब पहिला यही कथा रहेछ भनेर हेर्ने आफ्नो ठाउँमा छ, तर अब त्यही कथामा भएको कुरा अथवा त्यो उपदेशहरू जुन थिए तिनीहरूलाई नै हामीले एउटा प्र्याक्टिकल रूपमा step 1, step 2, step 3 यसो गरेर अब बक्स ब्रिदिङ भन्छौँ हाम्रो प्राणायामलाई उनीहरूले मोडर्न डे मेडिसिनमा we talk about box breathing होइन। अब breathe in 4, hold 4, breathe out 6, hold 2 अथवा what ever. अब हुन्छ नि, हामीले फर इक्जाम्पल पेसेन्ट एउटालाई साइकोलोजिस्टकोमा रेफर गर्यो उनीहरूको मेन्टल हेल्थको लागि, अनि लेटर आउँछ, अनि ए अब टेक्निक्सहरू युज गर, यो टेक्निक युज गरौँ, त्यो टेक्निक युज गरौँ, अनि लुक एट it, अनि यो गो एक्चुली जस्ट हामीले सबै हाम्रो यो एसोसिएसनमा गर्ने कुराहरू रहेछ नि त, जस्तो रियलाइजेसन, त्यो अब्जर्भेसन त्यो पनि छ। सो I think त्यो हिसाबले डेफिनेटली प्रभुजी मेडिसिनमा चाहिँ is a very important space यो
Thank you.
जुन कुराहरू हामी यहाँ गर्छौँ र जुन प्र्याक्टिस हामी गर्छौँ।
Thank you भन्छ निता माताजी, हजुरको पनि एक्सपिरियन्स सेयर गर्नु। एक्चुअली बेनिफिसियल हुन्छ कि हुँदैन यो, कि चाहिँ भन्ने सुन्ने कुरा हुन् कि एक्चुअली हजुरहरूले चाहिँ आफ्नो प्र्याक्टिसमा देख्नु भएको छ यिनीहरू कुराहरू?
होइन, यो एकदमै प्र्याक्टिकली त्यो हुन्छ होइन। अब कस्तो भनेदेखि माइन्ड is a के अरे ह्युमन माइन्ड भनौँ न अब होइन, अब एज अ क्रिएसन अब ह्युमन अब भनौँ न त्यो हायरार्कीमा गर्दाखेरि मान्छेको माइन्डमा चाहिँ त्यो दुइटा चाहिँ क्या it is a beautiful thing होइन, तर पनि पहिलाको मेमोरी पनि सम्झिने र there is a future imagination पनि गर्न सक्ने भएको भएर मान्छेहरूको चाहिँ कस्तो भन्छ, either they are living in the past or living in the future के होइन। कि चाहिँ पास्टमा के भयो भने त्यसमा स्ट्रेस, त्यसमा चाहिँ अब कुनै केही कुरामा चाहिँ होइन, त्यसैले गर्दा चाहिँ अब मेन्टल हेल्थहरू इस्युज, अब एङ्जाइटी डिप्रेसनको सिम्टम्सहरू चाहिँ because of something होइन, पेनफुल अब ट्रमेटिक पास्ट एक्सपिरियन्स अथवा चाहिँ केही गरेर त्यो पहिलाकोलाई चाहिँ त्यसलाई ओभरकम गर्न नसक्या, त्यसलाई मुभ फरवर्ड गर्न।
हजुर हजुर
र चाहिँ अनि अर्को कुरा चाहिँ त्यो फ्युचर चाहिँ अनि इमेजिन ल फ्युचरमा के होला मलाई होइन भनेर मान्छेले टेन्सन हुन्छ नि, लाइक अननेसेसरी वरिजहरू के होइन।
हजुर हो
भन्दा चाहिँ you have to live in the present होइन। भन्दा चाहिँ whatever happen in the past, फ्युचरमा जे हुन्छ त्यो माइन्डले चाहिँ अब त्यो गर्दा चाहिँ त्यो माइन्डफुलनेस त्यो के उहाँ बाबुजीले भने जस्तो, अनि त्यो पेसेन्टलाई चाहिँ you have to live in the present moment होइन।
हजुर हजुर
तिम्रो पास्ट पनि छोड, फ्युचरलाई पनि छोड होइन, अहिलेलाई चाहिँ के छ, what is in your control हो। पास्ट पनि कन्ट्रोलमा छैन, फ्युचर पनि कन्ट्रोलमा छैन नि त कुनै पनि कसैको पनि होइन।
हजुर हजुर
भनेपछि चाहिँ त्यो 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 सिकाउनलाई लागि अब त्यस्तो चाहिँ अब मैले चाहिँ यो अलिअलि स्पिरिचुअलिटीको कुराहरू सुनेपछि चाहिँ मैले आफूले पेसेन्टहरूलाई एडभाइस गर्दा पनि होइन त्यो कति कुराहरू चाहिँ प्र्याक्टिकली चाहिँ एक्सप्लेन गर्न आफूले पनि अलिअलि त्यो अलिअलि अलिअलि अन्डरस्ट्यान्डिङ भएपछि चाहिँ त्यो आफूले एक्सपिरियन्स भएपछि चाहिँ त्यो आफूले त्यो एक्सप्रेस गर्न सजिलो हुँदो रहेछ कि।
हो,
अनि पेसेन्टहरूले त्यो कुराहरूलाई गर्दा चाहिँ मेरो आफूलाई आफ्नो डेली जेनरल प्र्याक्टिसमा चाहिँ this plays a crucial role कि होइन। There are so many things under your control, there are so many things out of your control.
Nice, very nice.
अनि पेसेन्टलाई चाहिँ त्यो सिकाउने लाइक you can't control everything, तिमीले चाहिँ आफूले आफूलाई यो बेलामा चाहिँ कुन स्ट्राटेजीले चाहिँ कसरी चाहिँ गर्ने भन्दा चाहिँ यो हाम्रो यो भागवत गीताको श्लोकहरू हो होइन, लाई चाहिँ अब कर्म गर, अब कर्मको चाहिँ आउटकमलाई चाहिँ हो होइन, नगर भनेर भन्नुहुन्छ नि त। अब त्यो भनेको चाहिँ live in the present, do everything in the present, तर आउटकम भनेको त फ्युचर हो होइन। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्न नसकेको, किनभने त्यो चाहिँ automatically there will be outcome. त्यसमा चाहिँ तिम्रो मात्रै तिमीले मात्रै चाहिँ गरेर हुँदैन नि त, त्यो आउटकममा त there so many different things in play कि।
अदर थिङ्स हजुरले पढ्यौँ पढ्यौँ नि हामीले प्रकृति होइन, अनि त्यसपछि परमात्मा हुनुहुन्छ।
होइन होइन, त्यो कन्टेक्स्टमा भनेको
आफू त वान पार्ट मात्रै, वान पार्ट मात्रै, यति गिभ्स you context.
यो you're playing a certain role होइन, अनि त्यही भएर चाहिँ what ever the outcome तिमीले आफूले त्यसलाई क्रेडिट पनि नलिउ भन्ने छ नि त होइन।
हो। हो नि, हो।
भनेपछि कति मान्छेहरूलाई चाहिँ त्यही त्यसैमा चाहिँ क्या गिल्ट फिल होइन, अब गिल्टी कन्सियस भएर बसिरहेको मान्छेहरू, कुनै कुरा ओभरकम गर्न नसकेर मान्छेहरूलाई यस्तो यस्तो कुराहरूले चाहिँ आफूले आफू गऱ्यो भने एकदमै प्र्याक्टिकली क्वाइट इम्पोर्टेन्ट।
हजुर। त्यो कुराहरूमा पनि हामीहरूले हजुर कभर गरेको छ हामीहरूले उसमा।
मिनिङले।
अब त्यो बाइबलमा भने जस्तै होइन, हामीहरूले के अरे "Hate the sin, not the sinner" भने जस्तै त्यो जुन हामीहरूले यो कुरा चाहिँ कहाँबाट आएको भन्दाखेरि यो प्रकृतिले गराइराखेको छ सबै। तिन गुणले चाहिँ मान्छे चाहिँ तिनवटा गुणमा छ। सेम मान्छे चाहिँ किनभने मान्छेले गर्ने भए भए चाहिँ सेम मान्छेले एकै दिनमा तिनटै गुणमा तिनटै गुणका काम गर्दै गर्दैन कि चाहिँ सद्गुणमा भएको मान्छेले, साधु मान्छे, राम्रो मान्छेले राम्रो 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 राम्रै मान्छे गर्थ्यो होइन, अनि नराम्रो मान्छेले नराम्रो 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 मात्रै गर्छन्। तर कहिले चाहिँ भर्खरै सेम डेमा चाहिँ एउटा चाहिँ नराम्रो गरेछ एक होइन, घरमा राम्रो भएर गएछ, अफिसमा चाहिँ अलिकति के भयो, किचकिच भयो, त्यहाँ बसले के गर्यो गर्यो, आउन बित्तिकै घरमा आउँदा घरमा झगडा हुन्छ। किन भन्दाखेरि त्यो चाहिँ गुणहरूले चाहिँ तमोगुण, रजोगुण र सतोगुणले चाहिँ यिनीहरूले गुणहरूले चाहिँ मान्छेहरूलाई चलाइराखेको छ भनेर यस्तो कुराहरू हामीहरूले बुझ्ने हो भने मान्छेलाई पनि हामीहरूले हेर्छौँ कि यो मान्छे त कस्तो खतम रहेछ मान्छे भन्दा पनि आज कुन गुणले उसलाई चलाइराखेको छ, what is happening, what is influencing होइन, त्यो इन्फ्लुएन्स हामीहरूले चाहिँ कारण खोज्न, रुट कज खोज्न जान्छौँ कि त्यो है, त्यसो हो। अनि हामीहरूले अर्को कुरा चाहिँ यो हामीहरूले एउटा कुरा हामीले अलिकति कभर गरेनौँ। पहिला कुरा चाहिँ यो मान्छेहरूलाई किन आउन मन लाग्दैन भन्दा हामीहरूले जुन 2.40 गरेका थियौँ, हामीहरूले अलिकति रिपिट पनि गरौँ। हामीले श्लोकाहरू सिकेको चाहिँ भोगै ऐश्वर्य प्रसक्तानां तयापहृत चेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। सम्झिनुहुन्छ नि होइन? 2.40 होइन, 2.44, 2.40 चाहिँ नेहा विक्रम, 2.44 चाहिँ भोगै ऐश्वर्य, भोगै ऐश्वर्य दुईवटा कुरा मेन्सन गरेको छ, भोग र ऐश्वर्य प्रसक्ता नाम। जो मान्छे चाहिँ भोग र ऐश्वर्यमा लिप्त छन् यस्तो मान्छेहरूलाई तयापहृत चेतसाम, त्यो चेतना नै बिविल्डर्ड हुन्छ कि खास चाहिँ यही नै हो भनेर होइन। तर त्यो मान्छेहरू मोस्ट मान्छे नआउने कारण पनि त्यही हो कि खास रमाइलो छ, रमाइलो भइरहेको छ, हाम्रो गइरहेको छ, खानपान राम्रो छ, यता मस्ती छ, उता मस्ती छ, यो किन छोड्न पऱ्यो भनेर। तर त्यसलाई चाहिँ हामीहरूले डेप्थमा हेऱ्यो भने भोगले मान्छे को तृप्त भएको छ हेर्नु त, कोही पनि तृप्त हुँदैन। भोग गर्ने मान्छेहरूलाई हेर्नु, खाने मान्छेहरूलाई पनि हेर्नु, कति खान्छ कति खान्छ, थोरै मान्छेले थोरै भोग गर्न थाल्छ, त्यसपछि अझै खाने मान्छेहरूलाई हेर्नु त अलिकति मान्छेहरूलाई कस्तो कस्तो प्रब्लम भइरहेको छ, उसले अझै खान छोड्दैन होइन। त्यो अब कोलेस्ट्रोल हाई भइराखेको छ होइन, अब सिम्पल ऊहरू खानुपर्ने होइन, त्योहरू अँ अँ छोड्दै छोड्दै अब मर्ने नै भयो भनेपछि डरले छोड्ने हो, तर छोड्दैन। जस्तै भोग भोग गर्ने एउटा सिम्पल इक्जाम्पलले मान्छेहरूको चाहिँ जस्तै अब कसैलाई चाहिँ यस्तो मान्छेहरू हुन त अब एक्सट्रिम इक्जाम्पलहरू हुन्छ, तर जुन मान्छेहरू चाहिँ एडिक्ट्सहरू हुन्छ जिनमा होइन, जेमा पनि एडिक्सनहरू हुन्छ, जस्तै अल्कोहल एडिक्सनहरू, उनीहरूलाई पुग्दै पुग्दैन, अलिकति भोग गरेर त हुनुपर्ने नि त। अझै म ड्रग्सहरूमा पनि हेर्नु, थोरै भएपछि त्यति थोरै थोरै लिए त भइहाल्थ्यो नि, मान्छेले केहीबाट सुरु गर्छ, थोरै गाँजाबाट कि केहीबाट समथिङ कि साथीले चाहिँ सानो ट्याब्लेट कि यति सानो दिन्छ त्यो लिन्छ होइन, अनि त्यति लिएपछि त अलिअलि झुमझुम हुन्छ, अलिअलि झुमझुम, त्यति लिए भइहाल्थ्यो नि, किन फेरि थाहा छ उसलाई, नोइङली हो फेरि हो। हामीले त्यो श्लोक पनि गरेको छौँ हामीले। अर्जुनले सोध्छन् 2.3.236मा, मान्छेले यस्तो सिन चाहिँ किन गर्छ, जानी जानी के सबै थाहा छ यो राम्रो होइन भनेर किन गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ भोग गर्ने बानी लागेपछि it's not never ending, बिहा गर्नेहरूको हेर्नु, यहाँ पनि छ बिहा गर्नेहरू। अब जति फेरि अर्को अर्को वाइफ लिएर आयो, मन परेन, इनफ भएन, त्यसपछि फेरि त्यो छोड्यो, अर्कोलाई अर्कोलाई 10-12 चोटि बिहा गरेर भन्ने सुनिन्छ नि। वाइफ हस्बेन्ड पनि छ नि होइन, सबै बोथ वाइज। किन भन्दाखेरि त्यो भोग गर्ने त्यो प्रवृत्ति भएपछि त्यो सेटिस्फ्याक्सन हुँदै हुँदैन कि there is no satisfaction. Satisfaction हुने भए त तिनवटा चारवटा ल एउटा एउटा त मन परेन, ल ब्याड लक भयो अरे, अब कसले कसरी भयो, एकदम ब्याड लक भयो, बुद्धि नपुगेर यो मान्छेसँग गएँ अरे ल, अथवा बाबुआमाले बिहा गरिदियो अरे। सेकेन्ड वान ओके त्यस्तै भयो अरे, थर्ड वान त्यस्तै भयो अरे, फोर्थ वान हुँदाखेरि त सेटिस्फ्याक्सन हुनुपर्ने होइन र? नो, मो एन्ड मो मो मान्छेहरू पैसाको पछाडि लागेका मान्छेहरू, पावरको पछाडि लागेको मान्छेहरू, एभ्री वानलाई अब्जर्भ गर्नु, दिस उनीहरू सेटिस्फ्याक्सन छँदै छैन कि। त्यही भएर यो त्यही पनि मान्छेहरूलाई चाहिँ यो सेटिस्फ्याक्सन चाहिँ हुन्छ कि अझै यसैमा छ कि भनेर किन सबै शास्त्रहरूमा पनि छ, कति शास्त्रहरूमा हजारवटा हाम्रो उसको पनि के अरे ययाति भन्ने एकजना उसको आउँछ, कथा आउँछ श्रीमद् भागवतममा। उनले चाहिँ कति हजारौँ वर्ष चाहिँ भोग गरे, हजारवटा कति श्रीमती थिए क्यारे, उसले हजारौँ हजार वर्ष भोग गरेर पनि पुगेन फेरि। अनि त्यसपछि बुढेसकाल हुन लागेपछि उसले चाहिँ अब जाने बेला हुन लाग्यो भन्दाखेरि चाहिँ के त्यस्तै के सिचुएसन आउँथ्यो, अनि कर्स हुन्छ, कर्सबाट चाहिँ बच्नलाई चाहिँ अलि एउटा सानो चाहिँ एउटा गेट आउट क्लज हुन्छ कि तिमीले चाहिँ तिमीलाई कसैले चाहिँ लाइफ चाहिँ तिमीलाई दियो भने चाहिँ then you can live. ए होइन, उनलाई चाहिँ श्राप परेको थियो कि कुरूप भएर निस्किन्छन् एकदम, त्यो एकदम बुढो भएर इमिडिएटली ओल्ड यङ एजमै एकदम बुढो भएर निस्किन्छन्। यसबाट निस्किनु छ भने चाहिँ भन्नाले उसले सबैलाई सोध्छन्, छोरालाई सोध्छन्, फर्स्ट वानलाई सोध्छन्, छोरालाई मलाई तिम्रो एज देऊ न, यङ एज मलाई देऊ, तिम्रो स्वाप गर न, नो भनेर मान्दैन। सेकेन्ड वानले पनि मान्दैनन्, थर्ड वानले मान्दैनन्, फोर्थ वानले चाहिँ एक्चुअली दिन्छन् आफ्नो एज चाहिँ। ल बुवाले भनेपछि एकदम आज्ञाकारी छोरा थियो, उनले चाहिँ दिन्छन् र त्यो लिएर फेरि उनले अरू वर्षौँ वर्षसम्म भोग गर्दा पनि पछि पुग्दै पुग्दैन। त्यसपछि रियलाइज गर्छन् कि यो त नहुने रहेछ, यो भोग र ऐश्वर्यमा कुनै पनि यसमा चाहिँ सेटिस्फ्याक्सन रहेनछ भनेर बल्ल स्पिरिचुअल प्र्याक्टिस गर्छन्। यस्तो इक्जाम्पलहरू श्रीमद् भागवतमा एकदमै छ्याप्ती पाइन्छ। त्यही भएर यसमा चाहिँ कुनै पनि सेटिस्फ्याक्सन चाहिँ इभेन्चुअली छैन, तर मान्छेले चाहिँ यसमै छ कि, यसमै छ कि, अझै छ कि, अझै छ कि भन्दै खोज्दै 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 जाँदाखेरि चाहिँ त्यसमा छैन। किन छैन भन्दाखेरि चाहिँ जुन बेलासम्म डिजायरहरू हुन्छ, डिजायरहरू हुन्जेलसम्म चाहिँ डिजायर फुलफिल मान्छेको चाहिँ सेटिस्फाइड कुन बेला हुन्छ भने मान्छेले चाहिँ धेरै धेरै पाएर सेटिस्फाइड हुँदैन, अझै डिजायर बढ्छ, अझै पायो अझै डिजायर बढ्छ, अझै पायो अझै डिजायर बढ्छ, अझै पायो अझै डिजायर बढ्छ, नो नो लिमिट मान्छेहरूलाई होइन। सबै अर्थ नै दिए पनि यो अर्थले त के गर्नु, ए बेकारमा, ए मार्समा के छ, अन्त के छ भन्ने मान्छे त्यहाँ जान्छ। तर जुन बेला आफ्नो डिजायरहरू कन्ट्रोलमा आउँछ, सेन्स कन्ट्रोलमा आउँछ, लाइफ सिम्प्लिफाई हुन्छ, त्यसपछि मान्छे बल्ल सेटिस्फाइड हुन्छ होइन। यो कुराहरू। अर्को कुरा चाहिँ हामीहरूले हजुरहरूलाई नै मैले उ गरेँ, सोधेँ। यो मैले आफ्नो एक्सपिरियन्स सेयर गर्छु र कृष्ण कन्सियसनेस भनेको चाहिँ कृष्णको यो ऊहरू चाहिँ किन यो कृष्णमा चाहिँ एट्र्याक्सन छ भने अल एट्र्याक्टिभ भनेर, अल एट्र्याक्टिभ भनेर सबै कृष्ण भनेको नाम नै it's all attractive one, all attractive one. अनि मान्छेहरूले चाहिँ सबैलाई अरू भगवान्हरूलाई पूजा नगर्नु, अरू देवीदेवता पूजा नगर्नु भनेको होइन। उहाँहरूमा आफ्नो आफ्नो पोजिसनहरू छ, सबै देवी देवताहरूको सबैको आफ्नो आफ्नो पोजिसन छ, सबैजना ऊ हुनुहुन्छ। तर इभेन्चुअली सबै शास्त्रहरूको चाहिँ निचोडमा हेर्ने हो भने it is Krishna. सबैले माने पनि नमाने पनि निचोडहरूमा पनि कृष्ण हुनुहुन्छ। यो आचार्यहरूले पनि उहाँहरूले पनि सबैले कृष्ण, हाम्रो लक्ष्मीप्रसाद देवकोटा सहित सबैजनाले चाहिँ त्यही रियलाइजेसन छ कि श्रीमद् भागवतम पनि त्यही अनुसार ती पहिला हाम्रो व्यासदेव पनि यत्रो सबै शास्त्रहरू लेख्ने, साढे हामीले कभर गरेको धेरैचोटि 5.5 लाख श्लोकहरू लेख्ने, सबै पुराणहरू सबै वेदलाई एक्सप्यान्ड गर्ने चारवटा वेदमा, त्यसपछि गएर रामायण महाभारत होइन, त्यसपछि वेदान्त सूत्रहरू उपनिषदहरू हरेक सबै कुराहरू सबै लेखेर पनि उहाँ सेटिस्फाइड हुनुहुन्थेन कि। किन भन्दाखेरि उहाँले चाहिँ कृष्णको चाहिँ इनफ चाहिँ ग्लोरिफिकेसन चाहिँ गर्नुभएको थिएन। उहाँले कृष्णलाई चाहिँ सबै कुरा चाहिँ जेनरली चाहिँ भन्नुभयो, यो पुराणमा चाहिँ उहाँ ठुलो, यो पुराणमा उहाँ ठुलो, यो पुराण, तर इसेन्स के हो, इसेन्स के हो भनेर उहाँले चाहिँ भन्नुभएको थिएन। मलाई पनि त्यो मेरो आफ्नो आफ्नो रियलाइजेसन हो। कसैले मलाई ब्रेन वास गरेर होइन, अरू भगवान् चाहिँ शिवजी ठुलो हुन्छ भनेर अहिले चाहिँ कृष्णजीलाई ठुलो हुन्छ भन्न थालेछ होइन। कम हुनुहुन्न शिवजी पनि, ब्रह्माजी पनि कम हुनुहुन्न, लक्ष्मी देवी त अझै महानै हुनुहुन्छ, विष्णु हुनुहुन्छ, विष्णु हुनुहुन्छ, विष्णु कृष्णको हो भन्ने यस्तो खालको क्वेसनहरू आउँछ। तर त्यो अल एट्र्याक्टिभ वान भनेको चाहिँ इट्स जुन बेला हामीहरू कृष्णको बारेमा चाहिँ बुझ्न थाल्छौँ, बुझ्दै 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 गएपछि यति एट्र्याक्सन हुन्छ नि कृष्णको बारेमा, it just attracts you, he is the attractive one. हजुरले श्रीमद् भागवतमहरू क्लासमा आउनुभयो भने you will realise कि he will just attract everybody. किन एट्र्याक्सन भइरहेको छ भनेर यो चाहिँ एकचोटि यो कुराहरू आएको थियो। श्रीमा प्रभुपादले चाहिँ यो इस्कन खोल्ने बेलामा चाहिँ त्यहाँ चाहिँ अब इस्कनको यो अर्गनाइजेसनको नाम के राख्ने भनेर अमेरिकामा गएपछि खोल्ने बेलामा चाहिँ International Society for Krishna Consciousness भनेर इस्कन भनेर चाहिँ प्रभुपादले राख्नुभएको थियो। अरूले चाहिँ उहाँको डिसाइपलहरूले होइन बरु यो प्रभुपाद यो चाहिँ नराखौँ, स्वामी भन्नुहुन्थ्यो त्यति बेला, होइन स्वामी यो नराखौँ, International Society for God Consciousness राखौँ। गड कन्सियसनेस राखेपछि त सबैजनाको गड हुन्छ, मुस्लिमहरूको पनि गड हुन्छन् होइन, इस्लाम इसाईहरूको गड हुन्छन्, त्यसपछि अब अरू अरू रिलिजनहरूको बुद्धिस्टहरूको गडै नभए पनि समाउ तिनीहरूले पनि अलिअलि भए पनि मान्छन्, सबैलाई कमन हुन्छ र लट्स अफ मान्छे आउँछन् यसरी भनेर उहाँले गड कन्सियसनेस नो, गडभन्दा मान्छेलाई कन्फ्युजन हुन्छ, it is Krishna होइन। इभेन्चुअली चाहिँ शास्त्रहरूमा धेरै ठाउँमा लेखेको छ, जताबाट पूजा गरे पनि जताबाट उ गरे पनि इभेन्चुअल फल चाहिँ कहाँ जान्छ भन्दाखेरि उहाँकैमा जान्छ, विष्णुकोमा जान्छ। विष्णु कृष्ण तत्त्व हो, विष्णु तत्त्व चाहिँ इभेन्चुअली त्यहीँ जान्छ। यो कुरा मैले आफूले रियलाइज गरेको, मैले यसलाई धेरै इम्फेसाइज गर्न मिल्दैन, यो कुराहरू धेरै विरोधको पनि कुरा हो, यो कन्ट्रोभर्सियल कुरा हो। ए यिनीहरूले कृष्ण कृष्ण मात्रै भन्छन्, अरूलाई वास्ता गर्दैनन्, अनि त्यसपछि त्यो अननेसेसरीली उ गर्छन् भन्ने कुराहरू। तर कृष्णको कन्सियसनेस, कृष्ण कन्सियस भयो भने मान्छे चाहिँ यो होल पिक्चरहरू चाहिँ it will all unfold everything. बुझ्दै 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 जाँदाखेरि चाहिँ सबै बुझिन्छ। हामीहरूले कसैलाई डिसरेस्पेक्ट गर्नुपर्ने, शिवजीको पोजिसन के हो, उहाँ महान हुनुहुन्छ, एकदम भक्त हुनुहुन्छ, उहाँ गरिराख्नुहुन्छ, सबैले यति गरिराख्नुहुन्छ। आज अंशुल प्रभुले चाहिँ ऊ गरिराख्नु भएको थियो हिजो, कस्तो राम्रो क्लास भन्नु थियो होइन, के अरे बेहुल प्रभु, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीहरूले चाहिँ देवी देवताहरूलाई हेर्दाखेरि हो, सबै देवी देवताहरूलाई हेर्दा कस्तो रेस्पेक्ट आउँछ। हनुमानजीलाई हेऱ्यो, ओहो हनुमानजी हजुर त कति सेवा गर्नुहुन्छ, आफ्नो भगवान्को रामको कस्तो सेवा गर्नुहुन्छ, मलाई पनि यति यसो हनुमानजी मलाई पनि थोरै भए पनि मलाई यति यो सेवा गर्ने चाहिँ भाव दिनु, हजुरको सेवा भाव चाहिँ थोरै 1% भए पनि मलाई दिनु न, so that I can be like you होइन, like you, somewhat like you भनेर हामीहरूले चाहिँ यस्तो खालको अलिकति हाई लेभलको हनुमानजीलाई चाहिँ के अरे उ गरेर ल हनुमान त के अरे सबै चाहिँ अब्सट्याकलहरू चाहिँ हटाइदिनुहुन्छ अथवा हनुमानको होइन अनिष्टहरू सबै हटाइदिन्छ भनेर यस्तो चाहिँ वरदान माग्नुभन्दा हजुरले चाहिँ यस्तो लक्ष्मीजीलाई हो लक्ष्मी होइन उहाँ माताजी हजुर त कति सेवक हुनुहुन्छ, वैकुण्ठ लोकमा हुँदा पनि हाम्रो भगवान् विष्णुको चाहिँ सेवा गरेर बस्नुहुन्छ, पाउमा चाहिँ दबाएर बस्नुहुन्छ, कस्तो सेविका हुनुहुन्छ भगवान्को, हजुरले चाहिँ मलाई थोरै भए पनि मलाई अलिकति भए पनि सेवाभाव दिनुहोस् न भनेर यस्तो खालको गर्नुभएको थियो। तेरो यो मेरो आफ्नो रियलाइजेसन हो। यसमा मैले एउटा अर्को कभर पनि गरेको थिएँ, जुन पाथमा गए पनि त्यही हो, एभ्रिथिङ सेम हो भन्नेमा मैले एउटा चाहिँ मिथ, स्पिरिचुअल मिथ बस्टिङ भनेर त्यसमा सिरिज बनाएको छु फेसबुकमा, त्यसलाई युट्युबमा राख्थ्यौँ so that everybody can benefit. त्यति हो मेरो यो यसैमा हामीहरू अलिकति फोकस गरौँला आज। हजुरहरूको एक्सपिरियन्सहरू कस्तो छ? जस्तै अब पहिला पहिला स्पिरिचुअल प्र्याक्टिस अलिअलि भए पनि, किनभने अलिअलि प्र्याक्टिस स्पिरिचुअल प्र्याक्टिस नभइकन होइन पुनर्जन्ममा अलिकति भए पनि पुण्य नगरिकन अहिले चाहिँ आइँदैन। जतिसुकै भने पनि हामीहरूले त्यो श्लोका पनि हामीले गरिसकेका छौँ, त्यतिमै म लास्ट बनाउँछु यसलाई, अनि त्यसपछि हजुरलाई टाइम दिन्छु। नेहा विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमपश्य धर्मस्य त्रायत महतो भयात भनेर यो श्लोकमा चाहिँ हामीहरूले थोरै मात्रै पनि गरेको छौँ भने नेहा विक्रम नाश अस्ति, यो गरेको चाहिँ थोरै गरे पनि नाश हुँदैन र प्रतिभायो नविद्यते, यो घट्दा पनि घट्दैन। स्वल्पमपश्य धर्मस्य, थोरै गरेको भए पनि त्रायते महत, हामीलाई ठुलो भयबाट चाहिँ बचाउँछ भनेर हामीले श्लोका कभर गर्नु सिकिसकेका छौँ। यसमा चाहिँ हामीहरूले चाहिँ त्यो पहिले चाहिँ कुनै बेला पनि अलिकति पनि पुण्य गरेको, जस्तै हामीहरूले चाहिँ पहिला पहिला चाहिँ 5% जति गरेका छौँ भने त्यसलाई चाहिँ 10% होइन, 20% बढाउँदै लान मन लाग्छ होइन। जिरै छ भने अब यो अहिले मात्रै हो जिरो, अहिले जिरो भएकोलाई अहिले मात्रै जिरो 1% बनाउने, अहिले this is the chance, this is the life, somehow or other 1% बनाउने यही नै हो। पहिला 1% छैन भने त्यो एट्र्याक्सन नै हुँदैन। ओके, रेस्ट अफ टाइम हजुरहरूको सेयर गर्नु, हजुरहरूको कस्तो एक्सपिरियन्स छ होइन। Is Krishna all attractive, is it making sense होइन? किनभने अब पूजापाठ त हामीहरूले नेपालमा सबै गरिराखेको सबै कुराहरू, अनि होइन हजुरहरूले पनि you can C, हजुरहरू एसोसिएसनमा आउनुभयो भने once you get associated you can tell immediately tell कि पहिला अरू धर्महरू कर्महरू गरिराखेको, लाइफभरि धर्म कर्म गरिराख्नु भएको, लाइफभरि स्पिरिचुअल पाथ यही हो भनेर फलो गर्नु भएकोहरूको अहिलेको हालतमा मनोदशा कुन छ र जो मान्छे कृष्ण कन्सियसमा छन् तिनीहरूको चाहिँ मनोदशा कस्तो छ, you can tail immediately. एसोसिएसनमा आउनुभयो भने you can tail immediately. म त I can tail आफ्नो एकदम क्लोज रिलेटिभहरू हाम्रो धर्म कर्म ए यही हो भनेर पूजापाठ गरेर पण्डितहरू सबैहरूको उहाँहरूको मनोदशा हेर्नु त is no, even in old age no transformation whatsoever, they just have the same problem. झै झगडा उस्तै छ, असन्तुष्टि त्यस्तै छ, डर त्यस्तै छ, सानो सानो रोगले पनि पीडा दिइराखेको छ, कम्प्लेनका कम्प्लेन, एउटा पछि अर्को कम्प्लेन, ए यो छोराले यस्तो गरेन उस्तो गरेन, यस्तो भए भए हुन्थ्यो उस्तो भए भए हुन्थ्यो, ल म मर्ने हो कि डर्ने हो, डराउने हो कि यहाँ लैजाओ उहाँ लैजाओ, सन्तुष्टि पनि छैन, डर उस्तै छ, त्यसपछि आफ्नो काम उस्तै छ, क्रोध लोभ मोह मद मत्सर्य भनी छवटा कुरा जस्ताका तस्तै छन् भने त होल लाइफ चाहिँ यही हो धर्म यही हो कर्म भनेर गरेको what is the benefit? यसो अब्जर्भ गर्नुहोस् सिरियसली भनेको मैले सबै यो चाहिँ यस्तो चाहिँ सबै ठाउँमा चाहिँ यस कृष्ण कन्सियसमा नआए पनि you just go and see people के गर्ने रहेछन् यिनी मान्छेहरूले चाहिँ, जस्ट जाने यसो हेर्ने, मन्दिरमा आएका मान्छेहरूसँग यसो हेर्ने, सबैजना चाहिँ मान्छेहरू हेर्दा थाहा हुन्छ इमिडिएटली चाहिँ तपाईँले चाहिँ अब रेस्ट अफ the मान्छे के हुन्छन् भने तपाईँले हेर्नुभयो भने टक्कै स्माइल गरिहाल्छन्, नहेर्नु हुन्छन्, यसो पछाडिबाट हेर्नुपर्छ यो मान्छे कतिको खुसी ह्याप्पी छ भनेर। बुढा बुढा मान्छेहरू कोही कोही खुन्च्याउँदै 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 आउँछन्, कोही कोही चाहिँ अब थाहा हुँदैन नि हामीलाई कतिका यिनीहरू डिभोटी हुन्, कति वर्ष यिनीहरूले साधना गरे भनेर। तर जेनरली हामीहरूले we can tail अलिअलि भए पनि कि यिनीहरू मान्छेहरू चाहिँ they really look happy this people भनेर फिलिङ चाहिँ आउँछ। सेयर गर्नु हजुरहरूको एक्सपिरियन्सहरू पनि। अब छैन होला धेरै टाइम, मैले धेरै टाइम लिएँ। यो कुरा चाहिँ इम्पोर्टेन्ट भएको हुनाले मैले सेयर गरेँ, किनभने हामीहरूले चाहिँ यो किन गर्ने भन्दाखेरि आखिर यसबाट हामीहरू चाहिँ अब एज बढ्दैछ, अब समस्या आउँदैछन् होइन, अब चाहिँ अब कपाल पनि झरिसक्यो, सेतो पनि भइसक्यो, अब बिस्तारै बिस्तारै दाँत पनि हल्लिन्छन्, झर्छन्, रोगहरू पनि। अब हाम्रो नेबर नै भर्खर एम्बुलेन्स आएर, बिल्डर हुने यहाँका मान्छे एकदम ठुलो बिल्डर, 4-5वटा घर छन् इङ्ल्यान्ड वेभरलीमा, एकदम भयङ्कर, आफ्नो दुई तले घर नबनाएर आफू बस्ने भनेर भर्खर एक तले घर बनाएर उजना बिचरा आज एम्बुलेन्स आएको थियो, गराजमा लडेछन्, 3-4 चोटि भइसक्यो, हस्पिटलमा लग्यो त गुराउँदै। त्यो बेला आउँछ हाम्रो पनि। त्यति बेला हामीहरूले चाहिँ कसरी म्यानेज गर्छौँ, how can we handle that होइन? अनि पछिहरू अब सबै आउँछ, अब सबै प्रब्लमहरू यतै लसौँ त्यो गुड। अब प्यारेन्ट्सहरूको पनि आउँछ, ओल्ड एज भइसकेको छ, अब we don't know when हामीहरूको आफ्नैमा आफूहरू नै हामीहरू नै पहिला जान्छौँ भन्ने पनि छैन। We seen so many examples, बच्चा बच्चीहरू पहिला गएको होइन, अनि आफ्नो यङ्गर वान्सहरू पहिला गएको, we seen so many problems. पछि डिजास्टरहरू आउन सक्छ, फाइनेन्सियल अल अफ डिजास्टर होइन, नेपालमा कसरी डिल गरेर मान्छेहरू सबै एभ्रिथिङ गयो, त्यस्तो हुनसक्छ। त्यो कसरी डिल गर्छ हामीले, how if is not helping? हामीहरू चाहिँ अरू जस्तै मान्छे स्पिरिचुअल प्र्याक्टिस ए धर्म कर्म धर्म कर्म भनेर बसिराख्ने, तर एक्चुअल समस्या आउँदाखेरि अरू मान्छे जस्तो छ त्यस्तै हामीहरूले बिहेभियर गऱ्यौँ र ट्रान्सफर्मेसन आएन भने त के भयो point, it's the point, benefit नै के भयो त? त्यसो गर्दाखेरि हामीहरू if we do spiritual practice we have to do something which will actually help us in this world. अहिले फिजिकल्ली यहीँ पनि हेल्प गर्न पर्यो, राम्रो फ्यामिली बनाउनलाई हेल्प गर्नु पर्यो, राम्रो फाइनेन्स बनाउनलाई हेल्प गर्नु पर्यो, आफ्नो मनोगति राम्रो हुनलाई हेल्प गर्नु पर्यो, सोसाइटीमा राम्रो सम्मान पाउनलाई हेल्प गर्नु पर्यो। र हामीहरूले चाहिँ यो लाइफमा चाहिँ राम्रो र पछि चाहिँ नेक्स्ट लाइफमा, किन यो त भौतिक हो, हामीले जतिसुकै कमाए पनि, जतिसुकै नाम कमाए पनि, जतिसुकै हेल्प गरे पनि, this is physical world. We don't want to come here, we want to go back to the spiritual world where there is no Vaikuntha. Kuntha नै छैन, कुनै पनि चिन्तै छैन, त्यस्तो ठाउँमा चाहिँ जाने हो। कस्तो ठाउँ छ भन्दाखेरि त्यो चाहिँ भागवतममा चाहिँ होइन, ब्रह्म संहितामा लेखिएको छ। एउटा मात्रै श्लोक मैले सिकौँ अनि भनौँ, अनि त्यसपछि 5.30 त्यसपछि बन्द गरौँला हजुरहरूलाई, कि नगरौँ, ब्रह्म संहिताको नगरौँ, वैकुण्ठ लोक कस्तो छ भनेर व्याख्या गरेको छ। हजुरलाई टाइम दिउँ, रिमेनिङ टाइम थोरै टाइम भए पनि। निता माताजी हजुर।
त्यही त अब होइन, अब यसरी स्पिरिचुअलिटीतिर लगेर आफूले सेल्फ ट्रान्सफर्मेसन गर्नलाई चाहिँ अलिक बुझेर होइन गऱ्यो भनेदेखि हो। तर अब हाम्रो प्राचीन अब कस्तो पनि त्यही भएर पनि हाम्रो धार्मिक साइन्स त यो के भन्छ लगावहरू अलिकति कम भएको सोसाइटीमा चाहिँ त्यो अलिकति क्या अलिक मोर सुपरस्टिसियस टाइपको क्या, पूजा गर्ने भनेर यता पूजा गर्ने होइन, यो होइन, त्यो पूजा गरेर यज्ञ गरेर त आफ्नो आफूलाई क्लिन्जिङ गर्ने, आफूले भगवान्लाई चाहिँ होइन एउटा राइचियस पाथ गर्नलाई चाहिँ पूजा गर्ने हो नि त भन्दा ए चाहिँ यो सामग्री चाहिँ रेडी गर्नुपर्ने, यो चोखो राख्नुपर्ने, पानी यो गर्नुपर्छ, यति चढाउनु पर्छ, यस्तो गर्नुपर्छ होइन। अब इभन अब सोसाइटीमा पनि कोही चाहिँ मन्दिरै जान पनि नमिल्ने होइन, कोही अब त्यो एउटै ह्युमन रेसमा पनि कसैलाई जान नमिल्ने भनेर यसरी चाहिँ यो विकृतिहरू आएको छ कि धार्मिक सहिष्णुतामा। अनि अब त्यस्तो कुरामा चाहिँ I don't think it will uplift anybody के त्यसरी त्यो फल्स होइन, त्यो सुपरस्टिसियस तरिकाले चाहिँ त्यो गर्ने हो भनेर राम्रोसँग नबुझिकन, त्यसलाई साधना नगरिकन, नबुझिकन, अन्डरस्ट्यान्डिङ नगरिकन चाहिँ त्यसै चाहिँ होइन। अब काहीँ होइन, अब मलाई सबभन्दा मलाई चित्त नबुझेको कुरा चाहिँ होइन, भगवान् भनेको अब it is the pure, अब के भन्ने हो, भगवान्को अब आकार प्रकार अब निराकार भने जस्तो भनेपछि कहिले भगवान्ले चाहिँ कसैलाई पनिस पनि गर्नुहुन्न होइन। अब भगवान्ले नै कसैलाई पनिस गर्ने भन्ने त त्यो कुरा नै भगवानै भएन नि त होइन। भनेपछि चाहिँ हाम्रो धार्मिक उसमा चाहिँ कस्तो भने अब भगवान्लाई यसरी चाहिँ पूजा गरेर खुसी बनाउने यस्तो गर्ने, अनि तर अब भगवान्ले चाहिँ सराप दिनुहुन्छ अथवा चाहिँ भगवान्ले चाहिँ होइन तिमीले चाहिँ त्यो पुरा गरेनौ भनेदेखि चाहिँ भनेर त्यो अलिकति त्यो मिसलिडिङ कुराहरू के होइन। अब हामी बच्चा हुर्किँदा पनि त्यस्तै लाग्थ्यो नि त अब होइन, बच्चाहरूले गर्छ है पूजा कोठामा यो छुनु हुँदैन होइन, एकदमै स्ट्रिक्ट के अब होइन, गएर चाहिँ यसरी अब त्यस्तो कुराहरूमा चाहिँ हाम्रो धार्मिक अब स्पेसली हिन्दू धर्ममा चाहिँ त्यस्तो कुराहरूले गर्दा पनि मान्छेको चाहिँ अलिकति त्यसमा एफिलिएसन, त्यो एफेक्सन त्यो कम भएको हो कि जस्तो लाग्छ कि मलाई। र त्यसले दिन पर्ने मान्छेलाई चाहिँ त्यो होल सोसाइटीलाई नै एउटा स्पिरिचुअलिटी भनेर त आफूलाई आफूलाई ट्रान्सफर गर्नु, वरिपरि सबैलाई त्यसले चाहिँ त्यो पावर नै नदिएको, त्यसमा चाहिँ समथिङ लस भएको जस्तो लाग्छ कि त्यो होइन। त्यही भएर पनि एउटा चाहिँ त्यही हो मलाई चाहिँ त्यो अब धार्मिक भनेको चाहिँ त्यो त्यसलाई अन्डरस्ट्यान्डिङ दिएर साधनाले गरेर के हो भनेर बुझेर गऱ्यो भने बेटर हुन्छ। अब त्यो अलिकति सुपरस्टिसियस तरिकाले होइन भगवान्लाई चाहिँ अब यस्तो चढायो भने खुसी हुने त्यस्तो हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब त्यो चाहिँ होइन भगवान्ले चाहिँ यस्तो गर्नुभयो भने चाहिँ अब पनिस गर्ने अथवा चाहिँ यस्तो हुन्छ अब भन्ने जुन चाहिँ चलन छ नि हाम्रो, त्यो चलन चल्तीको कुराहरूले पनि त्यो रिचुअलहरू त्यो त्यस्तो कुराहरूले पनि बिग्रिएको छ जस्तो लाग्छ मलाई चाहिँ त्यो। त्यही भएर दाइले भन्नुभएको जस्तो।
त्यो श्लोक श्लोक सिक्छौँ माताजी हामीले। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति अपरिहृताम अस्नामि प्रयतात्मन भनेर हामीले 9.26मा सिक्छौँ। पत्रम पुष्पम, भगवान् त खुसी हुनुहुन्छ। पत्र पुष्पम फलम तोयम, पत्र दिए पनि हुन्छ, फल दिए पनि हुन्छ, पानी दिए पनि हुन्छ होइन। अनि त्यतिले खुसी हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम।
त्यो त शुद्ध शुद्ध मनले दिनु पर्यो, त्यो शुद्ध प्योर होइन, त्यो प्योर कनेक्सन गरेर चाहिँ प्योर भाव डिभोटेड तरिकाले दिनु पर्यो।
र सेकेन्ड लाइन,
अब तर त्यसलाई चाहिँ होइन यसरी चाहिँ राम्रो चाहिँ दिनुपर्छ है, यस्तो फुल चढाउनु पर्छ अथवा यस्तो कलरको फुल चढाउनु पर्छ त्यस्तो भन्ने त होइन नि त होइन।
नेक्स्ट लाइन। भक्ति भाव हजुर आउँछ।
हाम्रो चाहिँ मोर त्यस्तो कुरामा इम्पोर्टेन्स दिने कि होइन। पूजाहरू गर्दा चाहिँ त्यो अरू धेरै बाहिरी कुराहरू त्यो मेन त्यो एसेन्स भन्दा त्यो गरेर चाहिँ